सुरक्षित यात्रा नेपालको आयोजना र जिल्ला ट्राफिक कार्यालय बाँकेको सहकार्यमा बाँकेको कोहलपुरमा 83 जना असल चालकहरूलाई सम्मान गरिएको छ। चालक सम्मान कार्यक्रममा नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रमुख डीआईजी दानबहादुर कार्की, बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्की, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्री, इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक पुष्करराज पन्त, पत्रकार, बीमा कम्पनीहरू, विद्यालय लगायतका सङ्घ संस्था र कार्यालयहरूको उपस्थिति रहेको थियो। विगत लामो समयदेखि सुरक्षित यात्रा नेपालले सवारी दुर्घटना न्यूनीकरण एवं रोकथामको लागि विभिन्न सङ्घ संस्था एवं कार्यालयहरूको सहयोग र समन्वयमा काम गर्दै आइरहेको छ। असल चालक सम्मान कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश प्रमुख दानबहादुर कार्कीले दुर्घटना न्यूनीकरणमा यातायात व्यवसायी, चालक, नागरिक एवं सरकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका रहने भए तापनि यात्रुहरूको सुरक्षित यात्राको लागि चालकहरूको मुख्य र महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
मूलभूत रूपमा हामीले यात्रा सुरक्षित हुनको लागि हरेक मान्छे आफ्नो घरबाट बाहिर निस्किसकेपछि सुरक्षित गन्तव्यमा सुरक्षित पुगोस्, सुरक्षित फर्केर आओस् र परिवार मिलन होस् भन्ने कामना गर्छौँ। यहाँ लुम्बिनी प्रदेश प्रहरीमा म आइसके पछाडि हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि के गर्ने भन्ने यसको अलिकति छलफल गऱ्यौँ। दुर्घटना बढिरहेको, मान्छेको मृत्यु बढिरहेको, घाइतेको सङ्ख्या उस्तै बढिरहेको यो अवस्थाबाट दुर्घटना न्यूनीकरण गर्दा घाइते मृत्युको सङ्ख्या पनि न्यूनीकरण हुँदै जानु हाम्रो सफलताको सूचक हुन्छ। त्यो कार्यमा, दुर्घटना न्यूनीकरण गर्ने कार्यमा, सुरक्षित यात्रा गराउने कार्यमा, नागरिकहरूलाई, यात्रुहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउने कार्यहरूमा यहाँ उपस्थित सम्पूर्ण हामी सबै जिम्मेवार सहयोगी हौँ र प्रतिनिधिको रूपमा यहाँ सबै त छैनौँ र केही मान्छे जति छौँ, यो हामी एउटा प्रतिनिधिमूलक उपस्थिति हो र हाम्रो सबैको भूमिका छ भन्ने कुरा स्मरण गर्न जरुरी छ। सुरक्षित यात्राको लागि चारवटा ई भन्छौँ हामी। नम्बर 1 त एजुकेसन। सुरक्षित यात्राको लागि नम्बर 1 शिक्षा हुन पर्यो। यात्रा सुरक्षित बनाउनको लागि सडक ठिक हुन पर्यो, त्यो सडक तथा यातायात व्यवस्था कार्यालयसँग सम्बन्धित भयो। चालक, सवारी साधन र बाटो प्रयोगकर्ताहरू सबै उत्तिकै जिम्मेवार हुने हुन्छ। यो अवेरनेसको कमीले, त्यो एजुकेसनको कमीले, शिक्षाको कमीले, ज्ञानको कमीले हुने एउटा दुर्घटनाको अवस्था छ भने ज्ञान भइकन पनि लापरवाही गरेर हुने दुर्घटनाका अवस्थाहरू पनि छन्। दुर्घटना न्यूनीकरणको लागि हामी सबैको उत्तिकै भूमिका छ। बाटोमा हिँड्दाखेरि पेटीबाट हिँड्न छोडेर बाटोको बिचबाट हिँड्ने, पशु चौपायालाई बाटोमा छोड्ने, बिस्कुन सुकाइदिने, बाटोमा विभिन्न राजनीतिक किसिमका, धार्मिक किसिमका र्यालीहरू गरिदिने, हाइवेहरूमा र्याली गरिदिने, पशु चौपाया हिँडालेर बाटो अवरुद्ध गरिदिने, विभिन्न कार्यक्रम गरिदिने, विरोध बन्द पनि गरिदिने लगायतका क्रियाकलापहरू अन्य देशमा त्यति छैनन्, हाम्रो देशमा अत्यधिक छन्। अहिले लुम्बिनी प्रदेशका सडकहरूमा पनि 60% सवारी साधनहरू आफै अनियन्त्रित भएर दुर्घटना भएको तथ्याङ्क छ। आफै अनियन्त्रित किन हुन्छ? त्यसका थुप्रै तथ्यहरू छन्, म यसपछि आउला। मुख्य कुरा हामी जुन शिक्षा ज्ञान प्राप्त गर्ने हो, सवारी साधन चलाउनुभन्दा पूर्वको ज्ञान, सवारी साधन चलाउनेले सिट बेल्ट लाउनु पर्ने, यात्रु बढी नबोक्नु पर्ने, मादक पदार्थ लागु पदार्थ सेवन नगरिकन चलाउनु पर्नेमा यहाँ चालकहरूले पनि मादक पदार्थ सेवन गरेर चलाउने। नेपालमा ड्राइभरले मादक पदार्थ खान्छ भन्ने किसिमको भाष्य छ। कैयन नखाइकन चलाउने चालकहरू पनि हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण अनुशासित चालकहरूले खानु भएको छैन, तर भाष्य के छ भने ड्राइभरहरूले रक्सी खान्छन्, यसरी चलाउँछन् भन्छ। त चालकले मूलभूत रूपमा ध्यान दिनुपर्ने के भने चालक आफू त आफ्नो सुरक्षा त छँदैछ, उहाँले जो जो व्यक्तिलाई त्यहाँ सवारी साधनमा सवार गराउने हो उहाँहरूको भविष्य, उहाँहरूको सुरक्षाको जिम्मा पनि लिएको हुन्छ। त्यस कारण आफ्नो मात्रै होइन, आफ्नो सवारी साधनमा सवार सम्पूर्ण यात्रुहरूको जिम्मा पनि हुने हुनाले अझ बढी जिम्मेवार हुन जरुरी छ। त्यो शिक्षा हुन जरुरी छ।
पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हुनुहुन्छ चालक श्री महेन्द्र खत्रीज्यू, यस्तै चालक श्री रामजी अधिकारीज्यू, चालक श्री ईश्वर फुल मगरज्यू, रामजी अधिकारी। यस्तै हुनुहुन्छ चालक श्री रामबहादुर विकज्यू र चालक श्री अर्जुन सुनारज्यू।